प्रकृतिको अनुपम उपहार पृथ्वी विभिन्न खनिज पदार्थले भरिपूर्ण छ। प्राकृतिक छटा, सुन्दर झरना, मनमोहक दृश्य लगायतले भरिपूर्ण नेपाल पनि विविध खनिजको भण्डार हो। यहाँ फलाम, तामा, युरेनियम लगायतका विभिन्न खनिजका भण्डार रहेका छन्। नेपालमा भएका यी खनिजलाई उत्खनन गर्ने लगायतका विभिन्न कार्य गर्ने काम नेपाल सरकार अन्तर्गतको खानी तथा भूगर्भ विभागले गर्दै आइरहेको छ। सुरुमा नहर तथा जियोलोजी अड्डाको नामबाट विक्रम सम्वत 1986मा स्थापना भए पनि वैज्ञानिक तथा व्यवस्थित रूपमा विस्तृत भौगर्भिक अध्ययन, अनुसन्धान, भूप्रकोप अध्ययन तथा खनिज सम्पदाको अन्वेषण, प्रवर्धन एवं विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2033 सालमा यसलाई खानी तथा भूगर्भ विभाग बनाइएको हो।
खानी तथा भूगर्भ विभाग यो नेपालको सम्भवतः सबैभन्दा पुरानो एउटा विभाग हो। यो 1986मा एउटा खानी तथा नगर अड्डाबाट सुरु भएर 2033 सालमा चाहिँ यो खानी तथा भूगर्भ विभाग नामाकरण भएको हो र यस विभागले चाहिँ अब यस नाम अनुसारले नै यसले चाहिँ देशमा रहेका विभिन्न खनिजहरूको अन्वेषण गर्ने, विकास गर्ने र प्रवर्धन गर्ने कार्य गर्छ, एउटा कुरा हो भने अर्को चाहिँ नेपालको भौगर्भिक नक्साङ्कन, अनुसन्धान तथा सर्वेक्षणको कार्य गर्छ र भौगोलिक स्थिति कस्तो छ देशको, यो चाहिँ हामीले चाहिँ एउटा म्यापिङ गरेर लिपिबद्ध रूपमा राखेर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, यहाँको पूर्वाधार विकासमा चाहिँ हामीले चाहिँ के के गर्नुपर्छ यो यस्तो भौगोलिक स्थितिमा भनेर हामीले चाहिँ त्यसको एउटा रिकमेन्डेसन गर्छौँ। र नेपाल अब खनिज प्रवर्धनको विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब विभिन्न समयमा चाहिँ खनिज अन्वेषणको क्रममा चाहिँ अब धातु अधातु खनिजको अन्वेषण कार्य हामीले चाहिँ गर्दै आएका छौँ। र यसै क्रममा चाहिँ अब देशले चाहिँ अधातु खनिजमा चाहिँ मुख्य गरेर चुनढुङ्गामा चाहिँ एउटा ठुलो फड्को मारिसक्यो र अहिले नेपालमा चाहिँ अब यस सम्बन्धी 26वटा सिमेन्ट कारखाना स्थापना भएर सिमेन्टमा चाहिँ हामी आत्मनिर्भर भइकन पनि हामीले चाहिँ अब सिमेन्ट निर्यात गर्न थालिसकेको अवस्था छ। सिमेन्ट र क्लिङ्कर समेत निर्यात गरिरहेका छौँ। अब यस्तै अहिले चाहिँ केही समय हामीले चाहिँ अहिले चाहिँ धातु खनिजमा पनि हामीले अलिकति बढ्ता फोकस गरिरहेछौँ। फोकस त हामीले अलिकति अगाडि नैदेखि गरिरहेको थियौँ। त्यसमा धातु खनिजमा चाहिँ मुख्य फोकस चाहिँ हामीले चाहिँ अब फलाम भयो, तामा भयो, अनि हामीले चाहिँ युरेनियम भयो, यस्तामा हामीले चाहिँ अलिकति फोकस गरेर स्टडी गरिरहेछौँ अहिले। र यसै क्रममा चाहिँ हामीले चाहिँ 68 सालतिर एउटा यस्तै अन्वेषणको कार्य गर्दा गर्दै हामीले चाहिँ धवारी, पूर्व नवलपरासीमा चाहिँ धवारी भन्ने ठाउँमा चाहिँ एउटा राम्रो डिपोजिट फेला पारेका थियौँ र त्यो चाहिँ एउटा त्यसलाई चाहिँ हामीले अलिकति अध्ययन गरिसकेपछि त्यसलाई चाहिँ फर्दर प्रवर्धनको लागि चाहिँ हामीले चाहिँ नेपाल सरकारकै स्वामित्वमा चाहिँ एउटा धवारी फलाम उद्योग लिमिटेड खडा गरेर त्यस मार्फत चाहिँ यसलाई चाहिँ अब फर्दर प्रवर्धनमा त्यो गइरहेको छ। र यसै क्रममा धवारी फलाम चाहिँ लगभग 110 मिलियन टन्सको डिपोजिट थियो भने यसै फेरि हामी चाहिँ अझै अध्ययन गर्दै जाँदाखेरि भर्खरै हामीले चाहिँ हाम्रो एक वर्ष पनि भएको छैन, हामीले चाहिँ पूर्वी रुकुममा चाहिँ एउटा ठुलो आइरन ओर डिपोजिट फेला पार्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा फास्ट ट्र्याकमा चाहिँ स्टडी गरिरहेछौँ। यो चाहिँ कहाँ पर्छ भने पूर्व रुकुमको हाम्रो झुलाबाङ तथा टक्सेरा ठाउँमा पर्छ। त्यहाँ झुलाबाङ र टक्सेरा भनेर चाहिँ दुईवटा डिपोजिट छन्। यो चाहिँ अलिकति पोलिमेटल टाइपको छ, यसमा चाहिँ अलिकति तामा पनि मिसिएको छ र यो डिपोजिट अहिले भर्खरै हामीले चाहिँ विस्तृत सर्वेक्षणको लागि पठाएका थियौँ, त्यहाँ अन्वेषण गर्नको लागि, र त्यहाँको हामीले सर्वे कार्य पनि गरेका थियौँ। र अहिले भर्खरै हाम्रो साथीहरू त्यहाँबाट लगभग 1200वटा चाहिँ च्यानल स्याम्पल लिएर आउनुभएको छ र त्यो चाहिँ अब हामीले फाइनल टेस्टिङको फेजमा, के अरे, क्वालिटी टेस्टको लागि चाहिँ हामीले लेबोरेटरीमा पठाउँदैछौँ। र उहाँहरूको आकलन अनुसारले अहिले चाहिँ जस्तै हामीले अहिले एउटा रफ इस्टिमेटमा पनि अहिले जुन हामीले चाहिँ झुलाबाङमा चाहिँ लगभग 250 मिलियन टन फलाम, जस्तै टक्सेरामा पनि अझ त्योभन्दा पनि अझ बढी मात्रामा भन्ने लगभग 300को हाराहारीमा चाहिँ हामीले चाहिँ मिलियन टन डिपोजिट चाहिँ रिजर्भ फेला पारेका छौँ। अब हामीले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ लेबोरेटरी टेस्टमा फोकस गर्छौँ। अब केही महिना लेबोरेटरी टेस्टमा लाग्छ, त्यसको क्वालिटी आइसकेपछि अब हामी चाहिँ नेपाल सरकारको उसमा को सहमति लिएर चाहिँ यसलाई जति छिटो हुनसक्छ यसलाई हामीले प्रवर्धनमा लगेर प्रवर्धन कार्यमा हामी अगाडि बढाउनेछौँ। र यसले गर्दाखेरि नेपालमा जस्तै धोवाडी फलाम खानी उद्योग लिमिटेड स्थापना भएर यसले काम गर्दैछ, त्यस्तै यो यसमा पनि अलिकति छिटो प्रवर्धन गर्न सक्यो भने यस्ता खनिजमा पनि हाम्रा जुन उद्योगीहरू छन्, उद्यमीहरू छन्, उनीहरूलाई चाहिँ यो मिनरलमा या यो खनिजमा पनि नेपालमा सम्भावना छ र यसको पनि इन्डस्ट्री राख्न सकिन्छ भनेर उहाँहरूलाई एउटा प्रोत्साहन हुन्छ।
स्वदेशमा रहेको खनिज सम्पदाको अन्वेषण कार्यबाट खनिजजन्य उद्योगहरूको विकास गरी देशमा औद्योगिक उत्पादन तथा आर्थिक विकास गर्ने उद्देश्यले नेपाल सरकारबाट 2033 सालमा तत्कालीन खानी विभाग र भौगर्भिक सर्वेक्षण विभाग एकीकृत भई उद्योग मन्त्रालय अन्तर्गत एकमात्र केन्द्रीय निकाय खानी तथा भूगर्भ विभाग नामाकरण गरी सञ्चालन भइरहेको छ। यस संस्थामा नेपाल सरकारको मिति 2074 चैत 14 तथा 2075 वैशाख 4 को निर्णय अनुसार स्वीकृत सङ्घीय विभागीय सङ्गठन संरचना बमोजिम महानिर्देशकको मातहतमा भूविज्ञान, खनिज सम्पदा र योजना, प्रशासनिक तथा प्राविधिक सेवा महाशाखा गरी 3 महाशाखा तथा पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्र, खनिज प्रवर्धन तथा प्रशोधन केन्द्र र राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र गरी 3 केन्द्र तथा 25 शाखाहरू, भूकम्प मापन केन्द्र सुर्खेत तथा पेट्रोलियम अन्वेषण परियोजनाको व्यवस्था गरिएको छ।
मैले चाहिँ यो खनिज सम्पदा महाशाखा सम्बन्धी कुरालाई अलि बढी फोकस गर्छु। खनिज सम्पदा महाशाखाको दुईवटा काम, दुई किसिमको काम हुन्छ यस महाशाखा अन्तर्गतको। एउटा चाहिँ खनिज अन्वेषण सम्बन्धी काम भयो, अर्को चाहिँ खानीहरूको नियमन तथा प्रशासन गर्ने सम्बन्धी काम। हामीले चाहिँ अनुमति जारी गर्छौँ, त्यो अनुमति जारी गरेको खानीहरूको नियमन तथा प्रशासन गर्छौँ एउटा चाहिँ। त्यसपछि अर्को चाहिँ विभाग आफैले अन्वेषण सम्बन्धी काम गर्छ हाम्रो आफ्नै जनशक्तिबाट। अहिले हाम्रो चाहिँ पछिल्लो स्ट्याटस हेर्दाखेरि हामीले विभिन्न पञ्चवर्षीय अथवा त्रिवर्षीय योजनामा विभागले एउटा कुरामा फोकस गरेको हुन्छ। जस्तै आजभन्दा करिब 10-15 वर्ष अगाडिको कुरामा चाहिँ चुनढुङ्गामा बढी फोकस थियो, किनकि देशमा चाहिँ सिमेन्ट जति जति आउनु पर्थ्यो बाहिरबाट आउनु पर्थ्यो, हामी चाहिँ आयातमुखी थियौँ भने अहिलेको अवस्थामा के छ भने हामी चाहिँ आफै नै आत्मनिर्भर भइसक्यौँ सिमेन्टमा र सिमेन्टको उत्पादन धेरै बढी भएकोले अहिले चाहिँ त्यो अनुसार आजको मितिमा चाहिँ विकास निर्माण काम नभएकोले उत्पादित सिमेन्ट फ्याक्ट्रीहरूले पनि चाहिँ लाई पनि समस्या परेको छ। एउटा त्यो आफ्नो उनीहरूको समस्या छ त्यो, किनकि सिमेन्टको खपत नभएको कारणले। अब अहिले हामीले चाहिँ भोलि चाहिँ सिमेन्टको बजार मार्केटहरू भारतमा, मुख्य बजार त भारतै हो, भारतमा निर्यात गर्ने हिसाबले कुनै कुनै सिमेन्ट इन्डस्ट्रीहरूले लगिरहेको अवस्था छ। मुख्य रूपमा हामीहरू खनिजको कुरा गर्नुपर्दाखेरि अधातु खनिजमा चुनढुङ्गा खनिज जसबाट सिमेन्ट बन्छ, एउटा खनिज त्यो भयो। त्यसको अलावा विभागले विभिन्न चरणमा गरेको अध्ययनबाट, विगतमा अध्ययन र हालसम्म गरेको अध्ययनबाट 63वटा विभिन्न खनिजहरू, त्यसमा चाहिँ धातु खनिज, अधातु खनिज, निर्माणमुखी खनिज, इन्धन खनिज अनि प्रिसियस तथा सेमी प्रिसियस खनिज भनेर चाहिँ विभिन्न किसिमका खनिजहरूको विभागले 63वटा विभिन्न खनिजहरू आइडेन्टिफाई गरेको छ। अब यसमा अहिलेका दिनहरूमा चाहिँ अब विश्वका अरू देशहरूमा पनि, चाइनामा भयो अथवा इन्डियामा भयो अथवा मलेसियामा पनि हामी हालसालै चाहिँ लिथियम खनिज फेला परेको छ ठुलो मात्रामा। हामीकहाँ पनि त्यसको सम्भावनाहरू चाहिँ देखिन्छ, तर हामीले चाहिँ अहिले जुन पुरानो ट्रेडिसनल टेक्नोलोजीको आधारमा मात्र हामीले प्रयोग गरिरहेका छौँ। यसलाई प्रविधिको अब प्रयोग गरेर चाहिँ खासै खनिजहरूको अन्वेषण गर्न सकिरहेको अवस्था छैन। प्रविधिको प्रयोग गरेर त्यो अनुसार चाहिँ जनशक्ति पनि हामीसँग अलिकति समस्या छ। त्यसले गर्दाखेरि विभागले चाहिँ भने जस्तो चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्न सकेको छैनौँ खनिजको हकमा।
फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, रुबी, डोलोमाइट लगायतका सम्भाव्य खानीको खोज तलासको लागि विभागले अहिले विभिन्न सङ्घ संस्थाहरूलाई अनुमति पत्र प्रदान गर्दै आएको छ। खानी र भूगर्भको क्षेत्रमा काम गर्दै आएको विभागले हालसम्म 50 भन्दा बढी खानीको पहिचान गरी उत्खननका लागि विभिन्न कम्पनीहरूलाई लाइसेन्स प्रदान गरेको छ।
फाइनल स्याम्पल चाहिँ हाम्रो यस्तो आउँछ, यहाँ धुलादेखि लिएर टुक्राहरू आउँछ। यो चाहिँ हामीले लगभग लगभग 1 मिटरमा एउटा प्रोफाइल, 1 मिटर अब कोही 1.25 मिटरसम्म पनि हुन्छ, सामान्यतया एभरेजमा 1 मिटरमा एउटा पर्ने गरेर यसलाई चाहिँ हामीले स्याम्पल प्याक गर्छौँ र यो स्याम्पल चाहिँ हाम्रो ल्याबमा जान्छ।
उदयपुर सिमेन्ट कारखाना तथा हेटौडा सिमेन्ट उद्योगलाई चाहिने चुनढुङ्गा खानी विभागले अध्ययन गरेर प्रदान गरेको चुनढुङ्गा हो। विभागले यस वर्ष मात्रै 10 भन्दा बढी स्थानमा खानीको अध्ययन गरिरहेको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 3 तथा सङ्खुवासभाको लुहाकोटमा फलाम, भोजपुरको दिङ्लामा तामा, सिन्धुलीको खनियाखर्कामा ग्रेनाइट, धादिङको सुनौलो बजारमा डोलोमाइट, धादिङको गणेश हिमालमा रुबी, रुकुममा तामा, उदयपुरको रतुवामाईमा फलाम, मध्य प्रदेशमा सेरामिक्स र धादिङको बेनीघाटमा चुनढुङ्गाको अध्ययन भइरहेको छ। विभाग अहिले पूर्वी रुकुममा रहेको फलाम खानी उत्खनन गर्ने तयारीमा छ। यसका लागि सर्वे गर्ने लगायतका काम भइसकेको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 3 जुम्लाबाङमा फलाम खानी उत्खनन गर्न सम्भाव्यता अध्ययन सुरु भइसकेको छ भने फलाम खानी उत्खनन गर्न प्रक्रिया पनि अघि बढाइएको छ।
जुम्लाबाङको इतिहास भनेको तामा खानीको हो, तर भूमे गाउँपालिकाभित्र फलाम खानीका इतिहासहरू पनि छन्, उत्खनन भएका चाहिँ इतिहासहरू छन्। वडा नम्बर 7 मा पनि फलाम खानी सञ्चालन भएको चाहिँ इतिहास छ। खास गरी हामीले तामा खानीको अध्ययनको सिलसिलामा फलाम खानी अझ बढी चाहिँ प्रचुर मात्रामा देखिएको, अझ राम्रो देखिएको र यसले सिङ्गो देशलाई नै निकै ठुलो योगदान दिन सक्ने देखिएपछि यो करिब चौथो चरणको खोज तलासको काम भइराखेको छ अहिले खानी तथा भूगर्भ विभागबाट। करिब करिब 1 महिनाको अब यो अन्त्य पनि हुन थाल्यो। यसले चाहिँ खास गरी अहिलेको चाहिँ मुख्य काम भनेको त्यसको चाहिँ क्वालिटी कस्तो छ एक, दोस्रो चाहिँ डिपोजिट क्वान्टिटी कति छ भन्ने चाहिँ हेर्नलाई हो। खानी विभागले स्याम्पल लगिसकेपछि बल्ल चाहिँ यो चाहिँ कुन किसिमको छ भन्ने कुरा चाहिँ देखिन्छ। अहिले प्रारम्भिक अध्ययनबाट यो जुम्लाबाङको तामा खानीले सिङ्गो देशलाई नै अब अलि ठुलै चाहिँ समयसम्म चाहिँ यसले धान्न सक्ने देखिएको छ। अब यी कुराहरू प्राकृतिक स्रोत यो खानीहरूको सन्दर्भमा स्थानीय तह एक्लैले सक्ने काम होइन। यो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्ने काम हो। अझ बढी चाहिँ नेपाल सरकारको काम हो। हामीले चाहिँ खानीहरूलाई चाहिँ उजागर गरिदिने, तिनीहरूलाई चाहिँ देखाइदिने र नेपाल सरकारले पहल कदमी लिने काम मुख्य कुरा हुन्छ। हामी त्यही दिशामा लागेका छौँ। यो अध्ययन पुरा भइसकेपछि, करिब 1 महिनाको अध्ययन पुरा भइसकेपछि र यसको स्याम्पल चाहिँ तयार भइसकेपछि नेपाल सरकारको सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा, अझ पनि नेपाल सरकारको प्रधानमन्त्रीसँग पनि चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ पुर्याउनु पर्ने र यो खानी सञ्चालनको प्रक्रियालाई एकदम छिटोभन्दा छिटो तीव्र गतिमा चाहिँ अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी रहेको छ। हाम्रो स्थानीय सरकारको तर्फबाट यो पहल कदमी हुनेछ, तर उत्खननको प्रक्रिया भने नेपाल सरकारले गर्नुपर्ने चाहिँ देखिन्छ।
आर्थिक अभावले सो क्षेत्रको विस्तृत अध्ययन अहिलेसम्म अघि बढ्न सकेको थिएन, तर अहिले त्यस क्षेत्रमा भएको खानीको अध्ययन सुरु भइसकेको छ। अब छिटोभन्दा छिटो त्यहाँ खानी सञ्चालन गर्ने तयारी गरिएको छ।
यो चाहिँ हाम्रो यो जुम्लाबाङ फलाम अन्वेषण कार्यक्रम अन्तर्गतको हामीले अहिले काम गरिरहेका छौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ विभागबाट आएको, खानी तथा भूगर्भ विभागबाट आएको 5 जना कर्मचारीको टोली छौँ। त्यस्तै हाम्रो हामीसँग काम गर्ने स्याम्पलर भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ काभ्रेबाटै नै आउनुभएको छ। उहाँहरू चाहिँ कति 15 जना हुनुहुन्छ भने त्यो लगायत हाम्रो अरू स्थानीय मान्छेहरू पनि हुनुहुन्छ। र यस क्रममा चाहिँ जुम्लाबाङ क्षेत्रको लगभग 2.5 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ 250 हेक्टर क्षेत्रमा चाहिँ अहिले हामीले अन्वेषण गरिरहेका छौँ। त्यो 250 वर्ग किलोमिटरको क्षेत्रमा लगभग यो हाम्रो ढुङ्गा, यो फलामे ढुङ्गालाई हेमाटाइट भन्छ, यसको चाहिँ फैलावट लगभग 1700 मिटर चाहिँ यसको चाहिँ लम्बाइमा यो क्षेत्र फैलिएको छ। र यसलाई चाहिँ अहिले हामीले स्याम्पलिङ गर्दाखेरि विभिन्न 10वटा भागमा चाहिँ यसलाई चाहिँ यस्तै हामी पहिला खोज्छौँ, यसको चाहिँ ठाउँ हेरेर सबभन्दा बढी ढुङ्गाहरूको चाहिँ एक्सपोज भएको ठाउँ, त्यो कोही चाहिँ डाँडामा हुन्छ, कोही खोल्सामा हुन्छ, कोही रिजमा हुन्छ, यस्तो ठाउँहरू खोजेर चाहिँ हामी यसलाई चाहिँ अब डिभिजन गरेर 10वटा भागमा 200 मिटर, 150 मिटरदेखि 200-300-400 मिटर टाढासम्म एउटा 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 प्रोफाइल डिभिजन गरेर पहिला त्यो खोज्छौँ। त्यसपछि यसमा यहाँ चाहिँ लगभग लगभग 1 मिटर 1.25 मिटर जस्तो हुने गरेर यसलाई चाहिँ चिन्ह लगाउँछौँ। अनि यसलाई प्रोफाइल डिभिजन गरेर प्रत्येक नम्बर नम्बर नम्बरको चाहिँ हामीले चाहिँ पहिला यसलाई चाहिँ बाहिरको वेदर्ड भएको सर्फेसलाई खुर्किएर फाल्छौँ। खुर्किएर फालेपछि अनि त्यो भित्रको जुन फलाम, प्योर फलाम देखिन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक स्याम्पललाई अघि हामीले निकालेको जस्तै निकालेर पोका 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 बनाएर काठमाडौँ गाडी हामी लिएर जान्छौँ। र अनि यसको चाहिँ यो लैसकेपछि यसको ल्याबमा परीक्षण हुन्छ, स्वदेशी विदेशी ल्याबमा परीक्षण हुन्छ। र परीक्षण पश्चात चाहिँ तपाईँको यसको फलामको मात्रा यकिन भइसकेपछि, के अरे यसको मात्रा फलामको कति मात्रा छ भन्ने कुरा यकिन भइसकेपछि यसको परिणाम, यसको क्वान्टिटी कति छ भन्ने कुरा चाहिँ हामीले सर्वे गरिसकेका छौँ। त्यो सर्वे म्यापको आधारमा चाहिँ विभिन्न प्रक्रिया, विभिन्न अरू टुल्सहरू प्रयोग गरेर चाहिँ हामीले यसको चाहिँ क्वान्टिटी डिफाइन गर्छौँ। यो क्वान्टिटीको चिज, यो यति क्वालिटीको चिज यति क्वान्टिटीमा छ भनेर हामीले डिफाइन गरेपछि बल्ल हामी चाहिँ अगाडि यो कसरी निकाल्ने, के निकाल्ने, कहाँ निकाल्ने भन्ने प्रक्रिया चाहिँ पछि जाने हो। र अहिलेको यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ यसको नमुनाहरू सङ्कलन गर्ने र यो एरियाको सर्वे गर्ने।
हाल फलाम खानी पत्ता लागेको भनिएको उक्त ठाउँमा 100 वर्ष अघिसम्म तामा खानी उत्खनन हुने गरेको थियो।
मैले चाहिँ पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश जुन भनिएको थियो त्यो स्मरण गर्न चाहन्छु। खानी भएको ठाउँमा गाउँ छ भने गाउँलाई अन्त सारेर भए पनि खानी चलाउनु भन्ने किसिमको दिव्य उपदेश थियो। अहिले नेपालमा सङ्घीयता लागू भइसकेपछि प्राकृतिक स्रोत र साधनहरूको खोजी, त्यसको व्यवस्थापन, त्योबाट लिने फाइदाको बारेमा धेरै किसिमको अध्ययन अनुसन्धानहरू भइराखेका छन्। र अहिले हामी चाहिँ भूमे गाउँपालिकाको वडा नम्बर 3 झुङ्लाबाङमा छौँ। झुङ्लाबाङको एउटा पुरानो इतिहास पनि छ, तामाको इतिहास छ, तामा खानी सञ्चालन भएको इतिहास करिब 300 वर्ष पुरानो इतिहास छ राणाकालदेखिकै। र यो तामा खानीको अध्ययन अनुसन्धानकै क्रममा यहाँ अर्को चाहिँ फलाम खानी को चाहिँ धेरै ठुलो सम्भावना भेटियो र खानी तथा भूगर्भ विभाग पनि आइपुगेको छ। करिब यो चौथो चरणको चाहिँ अध्ययन हो। यो चाहिँ अब एक महिना लगाएर खानी विभागले यसको चाहिँ अन्वेषण गर्नेछ। अब यसले के सम्भावना दिन्छ भन्नुहुन्छ भने हामीले नेपालमा अहिले वर्षेनी 2 खरबको चाहिँ फलाम किनिराखेका छौँ देशलाई चाहिँ धान्ने। तर अब यो अध्ययनले, यहाँको अध्ययनले के देखाउँछ भन्नुहुन्छ भने एउटा सानो लेयर मात्र हेर्दाखेरि पनि, बाहिरी भूभाग हेर्दाखेरि पनि करिब 10 देखि 20 वर्ष धान्न सक्ने एउटा लेयर देखिन्छ। तपाईँहरूले जो देख्नुभएको छ, फरक फरक लेयरहरू छन् यो झुङ्लाबाङ गाउँमा पनि। यो हिसाबले हाम्रो इतिहास भूमे गाउँपालिकाको झुङ्लाबाङ भन्ने गाउँको इतिहास एउटा स्वर्णिम अक्षरले पनि कोरिन सक्छ। किन भन्नुहुन्छ भने यो गाउँले सिङ्गो देशलाई उत्पादन दिन सक्छ, योगदान दिन सक्छ खानीको क्षेत्रमा। र हाम्रो भूमे गाउँपालिकाको लागि भने यो फेरि गौरवको, निकै ठुलो गौरवको चाहिँ आयोजना हो। र हामीले यसलाई चाहिँ नेपाल सरकारसँग, प्रदेश सरकारसँग हामी छलफल गरेर सञ्चालन गर्न सकिने सम्भावनाहरूको खोजी गर्नेछौँ। यो अध्ययनकै क्रममा छ। मुख्य कुरा त के हो भन्नुहुन्छ भने हामीले देशभरिलाई चाहिँ 20-30 वर्षदेखि 40-50 वर्ष योगदान दिन सक्छौँ भने त निकै ठुलो गौरवको कुरा हो हाम्रो लागि पनि, भूमेको नागरिकहरूको लागि पनि, जुम्लाबाङ गाउँ आफ्नै लागि पनि चाहिँ इतिहासमा एउटा सुनौलो अक्षरले जुम्लाबाङ गाउँ चाहिँ लेखिनेछ। र भूमेको चाहिँ एउटा चाहिँ उत्पादन, भूमेको साधन स्रोतको चाहिँ उपयोग र यहाँको समुदायले लिने फाइदा पनि हामीले चाहिँ यो हाम्रो लागि गर्वको विषय हुन्छ। अब यो त छलफल गर्दै जाउँला, साँच्चीकै सञ्चालन गर्ने नै भएछ भने यहाँको समुदायको चाहिँ जीवन कति चाहिँ राम्रो हुने, कति उच्च हुने र त्यसले के फाइदा दिन्छ भन्ने किसिमले पनि अर्को लजिक, अर्को कोण पनि हेर्नुपर्छ हामीले। यहाँको समुदाय जो प्राकृतिक साधन स्रोतको नजिक छ, त्यो ठाउँमा छ, यो समुदायले के पाउने, कस्तो किसिमको हिस्सा पाउने, हैन, के दिन सकिन्छ, सरकारले के दिन सक्छ यो ठाउँलाई, यो गाउँलाई, सिङ्गो भूमे गाउँपालिकालाई भन्ने कोणबाट पनि हेर्नुपर्ने हुन्छ। तर अहिले यो अध्ययनकै क्रम पनि 90% सकिएको छ। खानी विभागको जियोलोजिस्ट सुजन देवकोटा, सौनक भण्डारी लगायतको टिम आएको छ। करिब एक महिनाको बसाइ लिएर यो हाम्रो लागि सुखद क्षण हो, म यो कुरा भन्न चाहन्छु। र सिङ्गो गाउँपालिकालाई, यहाँको नागरिकहरूलाई, जुम्लाबाङवासी नागरिकहरूलाई पनि यो काममा चाहिँ सहयोग गर्न हाम्रो पनि योगदान छ। सिङ्गो देशलाई योगदान दिन सक्छौँ है। हामी त्यति ठुलो छाती भएको, फराकिलो छाती भएको मान्छेहरू भन्ने किसिमको परिचय हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अहिले यस क्षेत्रमा फलाम खानीको सम्भाव्यता अध्ययन गरी सञ्चालन हुन लागेकोमा त्यहाँका स्थानीयहरू निकै खुसी देखिन्छन्।
हाम्रो गाउँमा फलाम खानीको उत्खनन हुँदैछ। यो परीक्षण सफल भयो भने हामी धेरै खुसी हुनेछौँ र योदेखि हामी लाभ नि लिनेछौँ।
यो हाम्रो पूर्वी रुकुम भूमे गाउँपालिका 3 नम्बर वडा जुम्लाबाङ भेटी घर हो मेरो। यहाँ चाहिँ यो फलाम खानीको कुरा गर्दाखेरि पहिल्यैदेखि पुर्खादेखि बाउबाजेहरूले निकाल्ने गर्थे। त्यो निकालेकोलाई चाहिँ हाम्रो अझै पनि गाउँघरमा चाहिँ अलिअलि छ भन्नुपर्छ। र यो फलाम खानीको बारेमा चाहिँ अहिले केही विभागहरू आउनु भएको छ। उहाँहरूले चाहिँ यो कामलाई चाहिँ सक्सेस भयो भने हामी झन् रुकुम मात्र नभएर हाम्रो यो देशभरि, नेपालैभरि चिनिने एउटा अवसर पाउनेछौँ। यसमा म धेरै खुसी छु। म मात्र नभएर यो जुम्लाबाङवासी सबै खुसी नै छौँ। र यो फलामबाट अहिले के लाभ लिन सक्छौँ भने हामीले गाउँघरमा रैथाने खेतीपाती गर्ने बेला कुटु कोदालोहरू अन्य लगायत गर्न सक्छौँ। यो आफ्नै ठाउँमा यो उत्पादन हुँदाखेरि मलाई खुसी लाग्छ।
यसरी नेपालका विभिन्न स्थानमा भएका खनिजलाई उत्खनन गर्ने हो भने नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन धेरै समय लाग्दैन। नेपालका प्राकृतिक सम्पदा खानीहरूले नै देशको भविष्य निर्धारण गर्न सक्नेमा कुनै दुई मत नै छैन।